नमस्कार, लेटेस्ट अपडेट युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। हामी सधैँजसो तपाईहरूमाझ फरक फरक विषयवस्तु लिएर उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि एकदमै नयाँ अनि फरक विषयवस्तु लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आशा छ भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गरिदिनुहुनेछ। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। फिल्मी कर्मीको विवाह र डिभोर्स यो नितान्त व्यक्तिगत मामिला हो, तर सेलिब्रेटीका गतिविधिप्रति मिडियाको नजर संसारभर हुन्छ। नेपालमा पनि हिरोइनहरूको विवाह र डिभोर्सले पटक पटक चर्चा पाउने गरेको छ। बलिउड, हलिउडमा यो पनि विवाह र डिभोर्सले चर्चा पाउने गरेको छ। आज हामीले सिने जगतको विवाह र डिभोर्सको पाटो केलाएका छौँ। बलिउड र हलिउडमा जस्तै नेपालमा पनि यस्ता थुप्रै नायिकाहरू छन् जसको डिभोर्स भएर पनि चलचित्रमा सक्रिय छन्। सर्वप्रथम कुरा गरौँ नायिका प्रियंका कार्कीको। पूर्व मिस टिन प्रियंका कार्की अहिलेकी नम्बर 1 नेपाली नायिका हुन्। यो अवस्थामा आइपुग्न प्रियंकाले निकै मेहनत गरेकी छिन्। उनी पनि डिभोर्सी नायिका हुन्। श्रीमानसँग सम्बन्ध विच्छेद गरेर पनि अन्य नायिकाभन्दा बढी हिट हुनु प्रियंकाको खुबी नै हो। पछिल्लो समय उनले खेलेका अधिकांश चलचित्र हिट भएका छन्। नेपाली चलचित्रमा आउनु अघि प्रियंका रोचक मैनालीसँग बिहे गरेर अमेरिका गएकी थिइन्। 3-4 वर्ष अमेरिकामा बसेपछि उनको श्रीमानसँग सम्बन्ध बिग्रियो। त्यसपछि उनी औपचारिक रूपमा सम्बन्ध विच्छेद गरेर नेपाल आएकी छिन्। हाल उनले नायक आयुष्मान देशराज जोशीसँग दोस्रो विवाह पनि गरिसकेकी छिन्। प्रियंकापछि अब कुरा गरौँ नायिका रेखा थापाको। विगत 1.5 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गरेकी नायिका हुन् रेखा थापा। हिरो चलचित्रबाट रजतपट प्रवेश गरेकी रेखा निर्माता हुँदै निर्देशक समेत बनेकी छिन्। हिरो चलचित्रका निर्माता मध्येका छविराज ओझासँग करिब 10 वर्ष सँगै बसेकी रेखा अहिले एक्लै बस्दै आएकी छिन्। धेरैले रेखा र छविबीच विवाह भएको बताउने गरे पनि दुवै लिभिङ टुगेदरमा रहेका थिए। सँगै बसेकाले उनीहरू कानुनी प्रक्रिया पूरा गरेर अलग भएका हुन्। रेखापछि अब कुरा गरौँ अभिनेत्री शिल्पा पोखरेलको। केही समय पहिले मात्रै विवाह गरेकी अभिनेत्री शिल्पा पोखरेलले घरायसी झगडापछि सुरक्षाको माग गर्दै प्रहरी गुहार्न पुगिन्। निर्माता ओझा विरुद्ध प्रहरीमा उजुरी गरेकी शिल्पा पोखरेलले डिभोर्सका लागि प्रक्रिया थालिसकेको बताएकी छिन्, तर अहिलेसम्म उनीहरूको कानुनी रूपमा डिभोर्स भइसकेको छैन। त्यसो त छविराज ओझाको शिल्पा चौथी श्रीमती हुन्। शिल्पापछि अब कुरा गरौँ नायिका सञ्जिता लुइटेलको। चलचित्र क्षेत्रमा प्रवेश गरे लगत्तै आकाश शाहसँग बिहे गरेकी सञ्जिता लुइटेल हाल नायक निखिल उप्रेतीकी दोस्रो श्रीमती हुन्। सञ्जिता केही समय आकाशसँग बसेर पछि छुट्टिएकी हुन्। निखिलबाट उनले दुई सन्तानलाई जन्म दिएकी छिन्। सन्तान हुर्केपछि सञ्जिता पुनः अभिनयमा फर्किएकी छिन्। सञ्जितापछि अब कुरा गरौँ मनिषा कोइरालाको। नेपाली चलचित्र फेरि भेटौँला खेलेर मुम्बई गएकी नायिका मनिषा कोइरालाले सम्राट दाहालसँग बिहे गरेकी थिइन्, तर उनको विवाह लामो समयसम्म टिक्न सकेन। बिहे गरेको एक वर्षभित्रै मनिषा र सम्राटको सम्बन्धमा दरार पैदा भयो। दुईबीच औपचारिक रूपमै सम्बन्ध विच्छेद हुन पुग्यो। त्यसपछि मनिषा पुनः मुम्बई फर्किइन्। बलिउड फिल्मसँगै मनिषाले नेपाली चलचित्र धर्मा पनि खेलिन्। राजेश हमालसँग जोडी बनाएकी मनिषा त्यसपछि गम्भीर बिरामी परिन्। पाठेघरको क्यान्सर उपचार गराएर फर्किएकी मनिषा पुनः बलिउडमा फिल्म खेल्न लागेकी छिन्। मनिषा कोइरालापछि अब कुरा गरौँ गौरी मल्लको। प्रकाश थापाले निर्देशन गरेको सन्तानबाट चलचित्र खेल्न सुरु गरेकी गौरी मल्लले कुनै समय नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गरिन्। रूपभन्दा पनि अभिनय क्षमताका कारण गौरी चर्चित थिइन्। उनले अभिनय गरेका प्राय चलचित्रले सफलता पाएका छन्। चलचित्र खेल्दा खेल्दै उनी प्रज्वल भण्डारीसँग विवाह बन्धनमा बाँधिन पुगिन्। बिहे गरेपछि उनी केही समय जापान बसिन्, तर प्रज्वलसँग उनको सम्बन्ध धेरै समय टिक्न सकेन। उनीहरूबीच सम्बन्ध विच्छेद हुन पुग्यो। गौरी अहिले एक्लै बस्दै आएकी छिन्। अब कुरा गरौँ नायिका पूजा चन्दको। हाल अमेरिकामा रहेकी पूजा चन्द पनि डिभोर्सी नायिका हुन्। थानकोट घर भएकी राधिका परियार सुरज चन्दसँग बिहे गरेपछि पूजा चन्द भएकी हुन्। सुरजबाट पूजाले एक छोरी पनि जन्माएकी छिन्। तर केही समयपछि सुरज र पूजाको सम्बन्ध बिग्रिन पुग्यो। पूजा छोरी लिएर अमेरिका लागिन्। सुरजले मोडल रिया कार्कीलाई बिहे गरे। पूजाले पनि अमेरिकामा नेपाली गायक प्रकाश लामासँग बिहे गरेकी छन्। सुरज र पूजाबीच राजी खुसीमै सम्बन्ध विच्छेद भएको हो। पूजा चन्दपछि अब कुरा गरौँ छुलठिम गुरुङको। डायरी चलचित्रकी निर्माता एवं नायिका छुलठिम गुरुङ हाल एक्लै बस्दै आएकी छिन्। नोभेम्बर रेनबाट चर्चामा आएकी छुलठिम गायक धीरज राईकी पूर्व पत्नी हुन्। बिहे गरेको 2 वर्ष नबित्दै उनले धीरजलाई छाडिदिइन्। धीरजले त्यसपछि अर्कै युवती बिहे गरेर बसेका छन्। छुलठिमपछि अब कुरा गरौँ नायिका रञ्जना शर्माको। जानकी टेलिफिल्म खेल्दा खेल्दै निर्देशक श्याम भट्टराईसँग बिहे गरेर पछि चलचित्रकी नायिका पनि बन्न सफल रञ्जना शर्मा हाल अमेरिकामा छिन्। अमेरिका पुगेपछि उनले उतैबाट श्यामलाई डिभोर्स पेपर पठाएकी थिइन्। संयोगले श्याम पनि अहिले अमेरिकामा बस्दैछन्, तैपनि दुईबीच सम्बन्ध जोडिन सकेको छैन। रञ्जना शर्मापछि अब कुरा गरौँ नायिका सुस्मिता बमजनको। नेपाली चलचित्र क्षेत्रमा अर्को चलेको जोडी हो भुवन केसी र सुस्मिता केसी। सुस्मिता भुवनकी दोस्री पत्नी हुन्। दुई जोडी मिलेर नेपाली बाबु, त साह्रै बिग्रिस् नि बद्री जस्ता चलचित्र निर्माण गरेका छन्। सुस्मिता चर्चित नायक अनमोल केसीको आमा पनि हुन्। सदाबहार नायक भुवन केसीले पहिली पत्नी विजया मल्लबाट दुई सन्तानपछि सुस्मिता बमजनसँग विवाह गरेका हुन्। हाल नायक भुवन केसी अभिनेत्री जिया केसीसँग लिभिङ रिलेसनमा छन् भने सुस्मिता बमजनले पनि अर्कै बिहे गरिसकेकी छिन्। सुस्मिता बमजनपछि अब कुरा गरौँ नायिका रिमा विश्वकर्माको। 2015 सेप्टेम्बरमा रोबर्ट विकसँग विवाह गरेकी मोडल र अभिनेत्री रिमा विकले डिभोर्स लिइसकेकी छिन्। उनको विवाह 2 वर्ष पनि टिक्न सकेन। हाल उनको श्रीमान रोबर्टले दोस्रो बिहे गरिसकेका छन्। अब कुरा गरौँ नायिका मौसमी मल्लको। कुनै जमानाकी चर्चित अभिनेत्री मौसमी मल्लको पनि वैवाहिक जीवन लामो समयसम्म रहन सकेन। कान्छी चलचित्रबाट अभिनय यात्रा थालेकी मौसमी मल्लले 15 वर्षमै विवाह गरे पनि 9 वर्षपछि वैवाहिक सम्बन्धबाट अलग भइन्। अरुणिमा लम्साल। अरुणिमा लम्सालले व्यापारी अमित अर्यालसँग विवाह गरिन्, तर उनको सम्बन्ध पनि धेरै समय टिक्न सकेन। झरना बज्राचार्य। ब्रिटिस नागरिकसँग विवाह गरेकी झरना बज्राचार्यको सम्बन्ध पनि लामो समयसम्म टिक्न सकेन। उनले निर्माता राहुल अग्रवालसँग दोस्रो विवाह गरेकी छिन्। जानकारहरूका अनुसार ग्ल्यामरस क्षेत्रमा प्रवेश गर्ने हिरो हिरोइनहरू र गायक गायिकाहरू लहरमा प्रेम गर्ने, प्रेममा पर्ने र परिपक्व नभई विवाह गर्ने गर्छन्। समयक्रमसँगै उनीहरूमा स्टारडमको भानले छुन्छ अनि अनेकन बहानामा छुट्टिने गर्छन्। तपाईलाई आजको यो हाम्रो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँकै सल्लाह सुझाव नै मेरो लागि मार्गदर्शन बन्नेछ, त्यसैले ढुक्क भएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। साथै तपाईँले भिडियो हेरिसकेपछि मन पर्यो भने लाइक अनि सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि म यहाँहरू सबैलाई हृदयदेखि नै आग्रह गर्न चाहन्छु, हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला।